नमस्कार, 10 बजेमा स्वागत छ। हरेक वर्ष झैँ यस वर्ष पनि दशैंको अग्रिम टिकट बुकिङ खुलाउन यातायात व्यवसायीहरूले सरकारसँग विभिन्न शर्त अघि सारेका छन्, जसका कारण दशैंका लागि खोल्ने भनिएको अग्रिम टिकट बुकिङ अन्योलमा परेको छ। उनीहरूले भाडा बढाउनु पर्ने, यातायात समितिको बैंक खाता खोलिदिनु पर्ने लगायतका शर्त राखेका हुन्। हाल सबै यातायात समितिहरू कम्पनीमा गई नसकेका कारण सरकारले उनीहरूसँग नै सहयोग माग्नुपर्ने अवस्था छ। यस्तोमा यातायात व्यवसायीहरूले आफ्ना माग पूरा नभएसम्म दशैंका लागि अग्रिम टिकट बुकिङ नखोल्ने चेतावनी दिएका छन्।
नेपालीहरूको महान चाड दशैं नजिकिएसँगै बाहिरी जिल्लाबाट राजधानी आएर बसोबास गर्नेहरूका लागि कसरी गृह जिल्ला फर्कने भन्ने चिन्ताले सताउन थालेको छ। हरेक वर्षको दशैंमा गृह जिल्ला फर्कँदा खास गरी लामो दूरीका सवारी साधनमा यात्रुले दुःख पाउने गरेका धेरै घटना बाहिर आउने गरेका छन्। सरकारले यातायातको क्षेत्रमा वर्षौंदेखिको एकाधिकार तोड्दै सिन्डिकेट हटेको उद्घोष गरेसँगै धेरै सर्वसाधारणले यो वर्ष सहज यात्रा गर्न पाइएला भन्ने अपेक्षा गरेका छन्। तर यो वर्ष गत वर्षहरूको भन्दा भद्रगोल अवस्था हुने सङ्केत देखिएको छ। किनभने सरकार र यातायात व्यवसायी बीचको द्वन्द्वका कारण दशैंका लागि अग्रिम टिकट बुकिङ नै अन्योलमा परेको छ। सरकारसँग व्यवसायीले दशैं अघि नै भाडा समायोजन गर्न र कम्पनीमा गएपछि आउने विभिन्न नीतिगत अप्ठ्याराहरू सम्बोधन गर्न माग गरेका कारण अग्रिम टिकट बुकिङ कहिलेदेखि हुने भन्नेमा अन्योलता देखिएको हो। सरकारले कागजी रूपमा सिन्डिकेट हटेको बताउने गरेको, तर सिन्डिकेट हटेपछि यात्रु दुर्घटना बिमा, सडकको अध्ययन र रुट पर्मिट वितरण जस्ता व्यावहारिक रूपमा उत्पन्न समस्यामा आवश्यक चासो नदेखाएको तथा यी विषयमा यातायात विज्ञ र व्यवसायीसँग छलफल नगरेको व्यवसायीको आरोप छ। यदि आफूहरूले राखेको मागमा सरकारले बेवास्ता गरे दशैंमा गाडी चलाउन अप्ठ्यारो पर्ने जानकारी व्यवसायीले सरकारलाई गराइसकेका छन्। दशैंका लागि अग्रिम टिकट बुकिङ खुला गर्ने विषयमा यातायात व्यवसायी र सरकारबीच छलफल भए पनि ठोस सहमति नजुटेपछि अग्रिम टिकट बुकिङ थप अन्योलमा परेको हो। छलफलमा व्यवसायीले भाडा समायोजन र सरकारबाट रोक्का गरिएको ब्याङ्क खाता नखोल्दासम्म अग्रिम बुकिङ नखुलाउने अडान राखेका थिए। व्यवसायी र सरकारी पक्ष दशैं अघि नै भाडा समायोजन गर्ने बारे सहमत देखिए पनि बैठकले मिति निश्चित गरेको छैन। हाल सबै यातायात समितिहरू कम्पनीमा गइ नसकेका कारण सरकारले उनीहरूसँग नै सहयोग माग्नुपर्ने अवस्था छ। व्यवसायीले यसपटक अग्रिम टिकट बुकिङ खुल्नु अघि यातायात समितिका बन्द रहेका ब्याङ्क खाता खोल्नुपर्ने विषयलाई पहिलो शर्त बनाएका छन्। यातायात क्षेत्रको सिन्डिकेट अन्त्य गर्दै सरकारले यातायात समितिलाई कम्पनीमा दर्ता हुन निर्देशन सहित उनीहरूको ब्याङ्क खाता रोक्का गरेको थियो। सहमतिका लागि सरकार र व्यवसायी बीच पटक पटक छलफल भए पनि निष्कर्ष भने निस्कन सकेको छैन। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले सरकारको अदूरदर्शी नीति र हेलचेक्र्याइँका कारण यातायात क्षेत्रमा अन्योल उत्पन्न भएको बताए। माग सम्बोधनका लागि सरकार गम्भीर नभएको भन्दै ब्याङ्क खाता खोल्ने र भाडा वृद्धि गर्ने शर्त पूरा नभएसम्म टिकट बुकिङ नखोल्ने व्यवसायीको अडान छ।
सरकारले कसरी कहिले बोलाउँछ, कुन बेला बोलाउँछ अनि छलफल हुन्छ दशैंको विषयमा। र दशैंको विषयमा हामीले प्रारम्भिक पहिलो बैठकमा हामीले कुरा पनि राखिदिएका छौँ। भाडाका विषयहरू पनि कुरा उठेर आइरहन्छन्। 69 सालदेखि प्रत्येक वर्ष या त सरकारको निकायले या त व्यवस्था विभागको महानिर्देशकले 69 सालदेखि प्रत्येक दशैंको चाडबाडमा यसै गरी कुरा गर्दाखेरि उहाँले हस्ताक्षर गर्नुभएको छ कि चाडबाड सिद्धिएपछि भाडालाई समायोजन गर्दै लाने भन्ने कुरा। अहिले पछिल्लो अवस्थामा 25 रुपियाँ तेलको मूल्य वृद्धि भएर गइसक्यो। आज यो कुरा गरिरहँदा देशमा चाहिँ 100% करको मूल्य बढेको छ, सवारी करको मूल्य बढेको छ। हरेक पार्ट मोटर पार्ट्सहरूको लुब्रिकेट टायर आदि इत्यादिको बजार, ब्याङ्क लगायतको सबै बजारको भाउ मूल्य चाहिँ डबल त्रिपल भइसकेको परिस्थिति छ। यही परिस्थिति रहिरह्यो भने अग्रिम खुल्ने परिस्थिति गाह्रो नै पर्ने अवस्था देखिन्छ।
गत वर्षहरूमा पनि व्यवसायीले विभिन्न माग राख्दै अग्रिम टिकट बुकिङमा अन्यल सिर्जना गर्ने गरेका थिए। अघिल्लो वर्ष पनि व्यवसायीले दशैं अघि भाडा समायोजन गर्नुपर्ने मुद्दा उठाउँदा सरकारले चाडपर्वपछि छलफल गर्ने भनेको थियो, तर पछि यो विषयमा संवाद नै भएन। बरु विभागले सिन्डिकेट तोड्ने गरी विभिन्न नीति ल्यायो। यसै कारण व्यवसायीलाई समिति छाडेर कम्पनीमा जानै पर्ने भएको छ। अहिले व्यवसायीले सवारी दुर्घटनामा घाइतेको उपचार खर्च, क्षतिपूर्ति लगायतका मुद्दा बिमा मार्फत सम्बोधन नभएसम्म बुकिङ खोल्न नसकिने बताएका छन्। गाडीमा लाग्ने इन्धन र पाटपूर्जाको वर्षेनी मूल्य वृद्धि भए पनि यसको अनुपातमा सरकारले भाडा दर नबढाएको प्रति पनि व्यवसायी असन्तुष्ट छन्। तेलको भाउ लगातार बढिरहँदा समेत भाडा समायोजन नभएकाले वैज्ञानिक तवरबाट भाडा वृद्धि गर्न उनीहरूले माग गरेका छन्। त्यसो नभएमा दशैंमा जोखिम मोलेर घाटामा सवारी चलाउन नसकिने तर्क उनीहरूको छ। सरकारले व्यवसायीलाई दशैंभन्दा एक महिना अघिबाटै लामो दूरीमा जाने यात्रुको लागि बुकिङ खोल्न प्रस्ताव गरेको थियो, तर व्यवसायीले यसलाई स्वीकार गरेका छैनन्। 245 समितिका सम्पूर्ण ब्याङ्क खाता बन्द रहेको अवस्थामा टिकट खुलाउने र आर्थिक कारोबार गर्ने विषय कठिन रहेको यातायात व्यवसायीको भनाइ छ। ब्याङ्क खाता बन्द गरिएका कारण दशौं हजार कर्मचारीलाई तलब निकासा गर्न नसकेको, दशैं आउनै लाग्दा पनि कर्मचारीलाई कसरी तलब खुवाउने भन्ने अन्यल रहेको, कार्यालयको भाडा तिर्न नसकेको, घाइतेको उपचार र मृतकको क्षतिपूर्ति दिन नसकिएको जस्ता गुनासा व्यवसायीको छ।
अहिले मुलुकभरि भएको यातायात क्षेत्रको एउटा अन्यलता छ र खाताहरू पनि देशभरिका सबै सङ्घ समितिका खाताहरू बन्दको कारणले कर्मचारीलाई दिनुपर्ने तलब वेतनहरू अहिले दिन नसकेको, बिमा दुर्घटना लगायतका विविध समस्याहरू छन्। त्यही अग्रिम दैनिक रूपमा करोड 2 करोड रुपियाँ चाहिँ अग्रिम बुकिङ हुन्छ, त्यो पैसा कहाँ लगेर राख्ने? अब त्यही ब्याङ्कमा राख्यो भने खाता बन्द छ, फेरि त्यो खुल्ने कुरा आउँदैन।
व्यवसायीहरू नयाँ ब्याङ्क खाता खोल्नेतर्फ पनि सकारात्मक देखिएका छैनन्। बरु उनीहरू भनिरहेका छन्, यदि सरकारले आफूहरूका माग समयमै सम्बोधन नगर्ने हो भने यात्रुहरूले अन्य वर्षमा भन्दा बढी शास्ति भोग्नुपर्ने अवस्था आउने निश्चित छ।
हिजो सङ्घ समितिले एउटा सिस्टममा गाडीहरूलाई पठाउने गर्थ्यो, अहिले त भद्रगोल प्राली कम्पनी भनेको छ, को कता छन् को कता छन्, दुईवटा गाडी पनि छन्, एउटा गाडी पनि छन्, एउटा गाडी पनि दिएको छ, दुईवटा गाडी पनि दिएको छ, पाँचवटा गाडी पनि दिएको छ, कसले कहाँ गएर टिकट काट्छ, को कता जान्छ, यात्रु कता जान्छ, हाम्रो जिम्मेवारी छ। हामीले भनिहाल्यौँ हाम्रा दैनिक रूपका गाडीहरू जति दैनिक रूपका गाडीहरू छन्, मैले फेरि पनि भने नि त यसपटक नयाँ गाडी आउँदैन, 400-500 गाडी आउँदैन, ती गाडी पनि आउँदैनन्। दैनिक रूपमा जाने गाडीहरूमा हाम्रो अझ प्लस हुन सक्छन् गाडीहरू। दैनिक रूपमा जाने गाडी हाम्रो रेगुलर गाडीहरू जान्छन्, त्यो बेलामा जति गाडी आउँछन् त्यति गाडी हामी गाडी स्ट्यान्ड बाई आइसकेपछि हामी गाडी पठाउन सक्छौँ। तर अहिले नै यही कन्डिसन, फेरि भने नि यही कन्डिसन भइरह्यो भने अग्रिम बुकिङ गरेर अनि भरे 10वटा गाडीको चाहिँ अग्रिम बुकिङ खुला गरिएला, अनि भरे 3वटा गाडी आउनु, त्यसको जिम्मा कसले लिने? त्यो जिम्मा लिने कन्डिसन हिजो त हाम्रा स्थानीय सङ्घ संस्थाहरू थिए, हामीले व्हिप जारी गर्थ्यौँ, त्यहाँ खबरदार त्यो कुनै गाडी आएन भने त्यसरी पठाऊ र त्यसरी चाहिँ तेल हालेर पठाऊ भन्ने कुराहरू गरिन्थ्यो। अहिले अन्यलता छ।
सिन्डिकेट अन्त्य गरेको भनेको सरकारले यातायात व्यवस्थापनका लागि सिन्को नभाँच्दा समस्या बढेको व्यवसायीको तर्क छ। आफूहरूले अग्रिम टिकट बुकिङका लागि कुनै अवरोध सिर्जना नगर्ने दावी गर्दै महासंघका महासचिव सिटौलाले अब यातायात क्षेत्रको समस्या कसरी समाधान गर्ने भन्ने विषयमा सरकार नै गम्भीर हुनुपर्ने बताए। सरकारले अग्रिम टिकट बुकिङ अगावै यातायात क्षेत्रमा देखिएका समस्या समाधान नगरेसम्म अघिल्ला वर्षहरू जसरी दशैंमा सेवा दिन गाह्रो हुने चेतावनी व्यवसायीले दिएका छन्। यस वर्ष सरकारले यातायात समितिहरूको नवीकरण त रोकेको छ, तर पुससम्म व्यवसायीलाई कम्पनीमा जान समय दिइएको छ भने सम्पूर्ण यातायात समितिको खाता सरकारले रोक्का गरिदिएको छ।
यातायात क्षेत्रको सिन्डिकेट अन्त्य गर्दै सरकारले यातायात समितिलाई कम्पनीमा दर्ता हुन निर्देशन दिएर उनीहरूको बैंक खाता रोक्का गरेको थियो। त्यसपछि सरकार र व्यवसायी बीच समस्या समाधानका लागि पटक पटक छलफल भए पनि निष्कर्ष भने निस्कन सकेको छैन। यो परिप्रेक्ष्यमा यात्रुले दशैंमा सहज रूपमा घर पुग्ने वातावरण तयार पार्न सरकार के गर्दैछ त? प्रसङ्ग बाँकी नै छ, तर त्यसअघि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। सरकारसँग व्यवसायीले दशैं अघि नै भाडा समायोजन गर्न र कम्पनीमा गएपछि आउने विभिन्न नीतिगत अप्ठ्याराहरू सम्बोधन गर्न माग गरेका कारण अग्रिम टिकट बुकिङ कहिलेदेखि हुने भन्नेमा अन्यलता देखिएको हो। तर सरकारले यो अन्यलता हटाएर अग्रिम टिकट बुकिङ खुलाउन गरेको प्रयास भने निरर्थक हुँदै आएको छ। यही विषयमा छलफल गर्न मंगलबार मन्त्रालयमा बसेको बैठक विषय प्रवेश नै नगरी केही मिनेटमै सकिएको थियो।
हरेक वर्षको दशैंमा काठमाडौँ उपत्यका छाडेर घर फर्किनेको लर्को लाग्छ, तर घरसम्म जाने सवारी साधन सहजै उपलब्ध भएको कुनै वर्ष छैन। अझ सवारी साधनको टिकट नपाएर शास्ति भोग्नु परेको अनुभव धेरैसँग छ। हरेक वर्षको दशैंमा सर्वसुलभ यातायातका साधन उपलब्ध गराउने सरकारी बाचा भनाइमै सीमित भइरहेको छ। यस्तोमा यो वर्षका लागि यातायातको कस्तो व्यवस्था होला भनेर जिज्ञासा उत्पन्न हुनु स्वाभाविक हो। तर यो वर्ष पनि दशैं मनाउन घर जानेहरूका लागि सहज हुने अवस्था देखिँदैन, किनभने यातायात व्यवस्था विभागले दशैंका लागि बसको अग्रिम टिकट बुकिङ भदौ 24 गते अर्थात् गत आइतबारबाट खोल्ने तयारी गरेको थियो। तर यातायात व्यवसायीको अडानका कारण सो मितिबाट अग्रिम टिकट बुकिङ खुल्न सकेन। दशैं मनाउन घर जानेहरूको सहजताका लागि सरकारले एक महिना अघि नै अग्रिम बुकिङ खुल्ला गर्न लागे पनि सिन्डिकेट अन्त्य गरेको घोषणा गरेको सरकारले यात्रु दुर्घटना बिमा, सडकको अध्ययन र रुट पर्मिट वितरण जस्ता व्यवहारिक रूपमा उत्पन्न समस्यामा आवश्यक चासो नदेखाएको तथा यी विषयमा यातायात विज्ञ र व्यवसायीसँग छलफल नगरेको आरोप लगाएर व्यवसायीले यो वर्ष अग्रिम टिकट बुकिङ खोल्न नमानेका हुन्। सिन्डिकेट हटाएर सबै यातायात व्यवसायी सङ्घको ब्याङ्क खाता रोक्का गरेको सरकारले यो वर्षको दशैंलाई लक्षित गरेर अग्रिम टिकट बुकिङको तयारी कसरी गरेको छ त भन्नेबारे जानकारी लिन हामी मङ्गलबार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय पुगेका थियौँ। मङ्गलबार नै मन्त्रालयमा यही विषयमा मन्त्री र यातायात व्यवसायी बीच छलफल पनि रहेछ। हामी दिउँसो करिब 1 बजेको समयमा त्यहाँ पुग्दा बैठक सुरु भएको थियो, तर सो बैठक बढीमा 15 मिनेटमै सकियो। बैठकपछि बाहिरिने क्रममा रहेका यातायात व्यवसायीसँग हामीले प्रतिक्रिया लिन खोज्यौँ, तर जानकारी दिने गरी छलफल नै नभएको भन्दै उनीहरू बोल्न मानेनन्। मन्त्रालयले पनि यो विषयमा ठोस छलफल नभएको बताएको थियो। मन्त्रालयकै एकजना अधिकारीले बैठकमा विषय प्रवेश नै नभएको जानकारी हामीलाई गराए। यसले के पुष्टि गरेको छ भने अग्रिम टिकट बुकिङ खुलाउने विषयमा सरकारले गरेको प्रयासमा प्रगति हुन सकेको छैन। विगतका वर्षको अवस्था स्मरण गर्ने हो भने अग्रिम टिकट बुकिङ खुलेको केही दिनमै यात्रुले टिकट नपाउने समस्या देखिने गरेको थियो। अधिकांश यातायात व्यवसायी सङ्घले टिकट सकिएको भन्दै अग्रिम टिकट बुकिङ बन्द गरेकाले टिकट काट्न बस पार्क जाने अधिकांश यात्रु रित्तो हात फर्किएका थिए। गत वर्ष क्षमताभन्दा धेरै यात्रु राख्न कडाई गरेपछि यातायात व्यवसायीले नयाँ बस थप्न आनाकानी गरेका थिए। दुर्घटना बढेको भन्दै यातायात व्यवस्था विभागले सिट क्षमताभन्दा धेरै यात्रु बोक्न नदिएपछि त्यसको विरोधमा यातायात व्यवसायीले दशैंमा धेरै बस सञ्चालन गर्न मानेका थिएनन्। यद्यपि ट्राफिक नियम विपरीत हुने गरी माग राखेका व्यवसायीले पछि बस सङ्ख्या बढाएरै सेवा दिएका थिए। त्यस्तै भाडा वृद्धि गर्ने विषयमा पनि गत वर्ष व्यवसायीको असन्तुष्टि थियो, तर यो वर्ष परिस्थिति अलि फरक छ।
यातायात व्यवस्था विभागले गत चैत 18 गते यातायात व्यवस्थापन कार्यविधि निर्देशिका ल्याएर सार्वजनिक यातायातको क्षेत्रमा रहेको सिन्डिकेट खारेज गर्ने निर्णय गरेको थियो। त्यसपछि सबै यातायात समिति कम्पनीमा जानुपर्ने बाध्यात्मक अवस्था सिर्जना गर्दै सरकारले यो वर्षको मङ्सिरसम्मको समय दिएको छ भने सबै समितिको ब्याङ्क खाता रोक्का गरिदिएको छ। सिन्डिकेट खारेज गरेपछि पहिलो पटक दशैंका लागि अग्रिम बुकिङ खुल्ला गर्नुपर्ने भए पनि व्यवसायीले राखेका मागका कारण अन्यलता बढ्दै गएको हो। दशैंका लागि वर्षेनी करिब 1 अर्ब रुपैयाँ बराबरको नयाँ बसमा लगानी गर्दै आएका व्यवसायीले अन्यलका कारण यो वर्ष अहिलेसम्म बस थपेका छैनन्। दशैं तिहार जस्ता पर्वहरू यातायात व्यवसायीको राम्रो आम्दानी गर्ने समय भएका कारण प्रत्येक वर्ष यो समय उनीहरूले करिब 1000 नयाँ बस थप्ने गरेका थिए। तर सिन्डिकेट खारेज भएपछि अन्यल भएकाले व्यवसायी लगानी गर्न डराएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको भनाइ छ। उपत्यकाका 3 जिल्लामा अध्ययन, जागिर, व्यापार र विभिन्न पेसा व्यवसाय गरिबसेका अधिकांश मानिसहरू दशैंका लागि घर जाने गरेका छन्। तर यो वर्ष नयाँ बसहरू थपिने नथपिने अन्यल बढेका कारण यातायात व्यवसायीले भने जस्तै यस पटकको दशैंमा गत वर्षहरूको भन्दा भद्रगोल अवस्था हुने सङ्केत देखिएको छ। किनभने सरकार र यातायात व्यवसायी बीचको द्वन्द्वका कारण दशैंका लागि अग्रिम टिकट बुकिङ नै अन्यलमा परेको छ। ट्राफिक प्रहरीको गत वर्षको तथ्याङ्क हेर्ने हो भने फुलपाती र अष्टमीमा दैनिक 4000का दरले यात्रुवाहक बस काठमाडौँबाट बाहिरिने गरेका थिए। गत वर्ष दशैं अघि करिब 22 लाख यात्रु राजधानीबाट बाहिरिएका थिए। त्यसो त दशैंमा घर जान चाहनेहरू बस पाइहाले पनि ठगिनु परेको गुनासा पनि विगतका वर्षमा धेरै नै आउने गरेको थियो। बिचौलियाहरूले तोकिएको भन्दा बढी भाडा लिने तर असहज यात्रा गराउने प्रवृत्ति बढे पनि यातायात समिति बलियो भएका कारण सरकारले अनुगमन गर्नै सकेको थिएन। यसपटक अग्रिम टिकट बुकिङ खुल्ने विषय नै अन्यलमा पर्दा ठगिने यात्रुको सङ्ख्या अझै बढ्न सक्ने देखिएको छ। तर टिकट खुलाउने विषयमै सहमति जुटाउन नसकेको सरकारले यात्रु ठगिने विषयमा ध्यान दिने त निकै टाढाको कुरा हुन सक्छ। यो वर्ष दशैंमा 25 लाख यात्रु उपत्यकाबाट बाहिरिने अनुमान गरिएकोमा 16 देखि 17 लाख यात्रु सार्वजनिक यातायातका साधन मार्फत र 8 देखि 9 लाख यात्रु निजी यातायातका साधनमा बाहिरिने यातायात व्यवस्था विभागले अनुमान गरेको छ।
समस्या समाधान गर्न हरेक दिन जसो छलफल भइरहे पनि यातायात व्यवसायी आफ्नो अडानबाट पछि नहट्ने र सरकारले व्यवसायीको माग सम्बोधन गर्ने बारेमा ठोस नीति अख्तियार नगरेका कारण सहमति जुट्न सकेको छैन, जसका कारण दशैं नजिकिँदै जाँदा सर्वसाधारणलाई भने कसरी घर जाने भन्ने चिन्ताले सताउन थालेको छ। यस्तोमा सरकार र व्यवसायी दुवै पक्षले मध्यबिन्दु पहिलाएर दशैंका लागि अग्रिम टिकट बुकिङ खुलाई आम नागरिकमा देखिएको अन्यलता हटाउन सक्नुपर्छ। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुनेछौँ। यदि तपाईसँग कुनै पनि विषयवस्तु वा समस्या भए हामीलाई 9869 26 39 03 मा फोन गरेर वा एसएमएस मार्फत पनि जानकारी दिन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।